त्यो हुँदैन, त्यो हुँदैन।
संविधानभन्दा माथि तपाईँ हुँदैन। नेपालको संविधानले तपाईँलाई जति अधिकार दिएको छ त्यसभित्र तपाईँ बसेर काम गर्नुपर्छ।
तपाईँहरूलाई म एउटा कुरा, तपाईँलाई तपाईँ
मन्त्रीज्यू, धेरै धेरै धन्यवाद छ।
होइन भने तपाईँले मुखले बोलेर मात्रै हुँदैन
मन्त्रीज्यू, तपाईँ सुन्नुहोस्, तपाईँ
हामी फेरि पनि बहसमा आउँछौँ।
मुखले बोल्न त सबैले जान्दछ।
धेरै धेरै धन्यवाद।
यहाँ सुन्नुहोस्, तपाईँ मन्त्री हुनुभयो, तपाईँ मन्त्री हुनुभयो,
अहिलेलाई यही रोकौँ, एकैछिनलाई यही रोकौँ।
त्यसैले बोल्दा ठिक ढङ्गले बोल्नुपर्छ।
सुन्नुहोस्, तपाईँ मन्त्री हुनुभयो, तपाईँ मन्त्री हुनुभयो, तपाईँ आफ्नो क्षेत्राधिकारमा काम गर्नुहोस्, हामी हाम्रो क्षेत्राधिकारमा काम गर्छौँ।
तपाईँ प्रदेश सरकारले भ्रष्टाचार गरेको छ भने देखाउनुहोस् न, किन तपाईँ हात बाँधेर बस्नुहुन्छ? तपाईँ केन्द्र सरकारले भ्रष्टाचार गर्यो भने, प्रदेश सरकारले भ्रष्टाचार गर्यो भने अनि भ्रष्टाचार कहाँ भयो भनेर देखाउन सक्नुहुन्न?
हाम्रो त्यो नीतिगत भ्रष्टाचार होइन, त्यो नीतिगत भ्रष्टाचार होइन, त्यो नीतिगत भ्रष्टाचार होइन त।
तपाईँको आफ्नो कार्यक्षेत्रमा देखाउनुहोस् न त, अनि कहाँ हो त्यो, किन नपिता हेराउनु?
एकछिन म यहाँ पब्लिकलाई सोध्छु ल, एकछिन, सबभन्दा ठुलो हुन्छ पब्लिकलाई सोधौँ है त।
एकैछिन यही रोकौँ।
ल म पब्लिकलाई एउटा प्रश्न गर्छु, स्थानीय नगर सरकार, स्थानीय सरकारको समन्वय बिना, सहमति बिना प्रदेश सरकारले आएर जेसुकै गर्छ, जत्रोसुकै जेसुकै गर्छ, त्यो मान्नुपर्छ भन्ने छ? उहाँहरूले योजना पार्नुहुन्छ। मैले भन्दैछु नीतिगत भ्रष्टाचार हो यो। हाम्रो
म धरान 4 को वडाध्यक्ष धनबहादुर राई। म प्रश्न गर्न चाहन्छु मेयर साहबसँग, यो पक्कै पनि पूर्व मेयर साथ जनप्रतिनिधिहरूले धरानको खानेपानीको विषयमा सानो सानो मुहानहरू अनुगमन नगरेको, नखोजेको मैले माने। किनभने हिजो अस्ति त्यहाँ माथि त्यो खर्दुभन्दा माथिको मुहानमा हामी गयौँ, त्यो मुहान अहिले पनि एक अँगालो पानी बगिरहेको छ। हामीसँग समस्या छ भन्यौँ, तर मुहानको खोजी गरेनौँ। त्यो उहाँले अत्यन्तै राम्रो काम गर्नुभएको छ, तर उहाँले साबिक धरानको 19वटा वार्ड मात्रै जनता हो, जति पनि 4-20 को खानेपानीको मुहान जम्मा गरेर ल्याएर धरानमा मात्रै खुवाउनुपर्छ भन्ने उद्देश्य उहाँको गलत लाग्छ मलाई। त्यो डाँडा, डाँडाबारीको डाँडामा पानी खानुपर्छ। अहिले पनि तपाईँ जानुहोस् ढाँडेमा डोकोमा पानी चाहिँ के अरे घैला राखेर पानी भरिरहेको छ, त्यो मसँग भिडियो छ। यदि त्यो 4 र 20 को मुहान जति सबै सोरेर या 20 के धरानको साबिकलाई मात्रै खुवाउने हो भने त्यो धरान 4ले अथवा धरान 5ले खाइ पाइरहेको मान्छे चाहिँ धरानमा आएर फेरि पानी बोकेर माथि जानुपर्ने हो कि? मलाई त लागेको कुरा उहाँको राम्रो पक्ष पनि छ, तर नराम्रो किन भन्दाखेरि हिजो मनुवाटारको मान्छे खानेपानीको विषयमा यहाँ आउँदाखेरि उहाँले भन्नुभयो त्यो अहिले म दर्ता गर्ने कुरामा अथवा सदर गर्ने कुरामा म सहमत छुइनँ भन्नु हुँदाखेरि मलाई दुख्यो। किनभने त्यो धरान चारले खाइ पाइराखेको पानीको मुहान त्यो त्यहीँ प्रयोग गर्न दिएर उब्रेको पानी धरान नगरपालिका लिएर खानुपर्छ भन्ने मेरो मान्यता। यहाँले त्यसको उत्तर दिनु पर्यो, त्यसको उत्तर उहाँबाट पाउनुपर्छ मलाई लाग्छ। यति प्रश्न राख्दै मेरो दुई शब्द यहाँ राख्न चाहन्छु।
हुन्छ हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अरू साथीहरूको पनि लिउँ, एकैचोटि उत्तर दिन सजिलो हुन्छ।
होइन, यसको उत्तर दिइहाल्नु होला, बिर्सिन्छ, यसको उत्तर दिइहाल्छु म ल। अब यो
बिर्सिँदैन, एकैचोटि सजिलो हुन्छ।
होइन, यो के अरे उहाँको उत्तर म दिइहाल्छु। धन्यवाद छ हाम्रो अध्यक्षज्यूलाई। अब सबैभन्दा पहिला चाहिँ हामीले के बुझ्नु जरुरी जस्तो मलाई चाहिँ लाग्छ भने उपभोक्ता समितिहरू भनेका उपभोक्ता समितिहरू किन चाहिँ गठन भए होइन भन्ने कुराहरू पनि हामीले राम्रोसँग बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ। हिजोको कुरामा जुन कुरा उहाँले भन्नुभयो मनुवाटारको पानीको कुरा, अब धरान सबैलाई नै पानी खुवाउने जिम्मा तपाईँको चाहिँ नि हाम्रो हो, म त्यो बोध गर्छु। त्यसले गर्दै कोशीबाट पानी ल्याउनुपर्छ भनेर मैले अहिले पहिल्यैदेखि भनिराखेको, गीत गाउँदा गाउँदा अब त ठाउँमा आइयो, काम पनि गरिराखेको छु। हाम्रो माननीयज्यूहरूलाई पनि मन्त्रीज्यूहरूलाई म लगेर जान्छु। लिएको पानी हामीले लिफ्ट गरेर खानुपर्छ। अब सोहोरेर तल तल उँधो बगेर जाँदै गरेको पानीलाई मैले चाहिँ पाइपमा लिएर धराने जनतालाई खुवाउनु खोज्दाखेरि त्यसमा आपत्ति मान्नुपर्ने कुरा केही पनि छैन। हिजो शिवझट्टाबाट पानी ल्याउनु पर्यो भनेर भन्दाखेरि उहाँ आफै पनि टोली लिएर एक छेक्नु आउनुभयो। ती सम्पूर्ण कुरा के थिए भन्दा उपभोक्ता समितिहरू थिए होइन। उपभोक्ता अब जस्तै ल भनौँ न, बगेर गइरहेको पानी लिएर खुवाउँछु कमसेकम चाहिँ भन्दाखेरि त्यति त गर्न दिनु पर्थ्यो। त्यो उपभोक्ता समितिले चाहिँ के गर्दो रहेछन् भन्दाखेरि यहाँ मैले अलिकति नबुझेको होइन, हामी क्लियर हुनुपर्ने कुराहरू चाहिँ उपभोक्ता समिति गठन गरिदिने, अनि मुहान जति सबै उपभोक्ता समितिको हुने होइन, अनि सबै कुरा उपभोक्ता समितिको, नगरको चाहिँ केही पनि नहुने, अनि उपभोक्ता समिति चाहिँ नगरभन्दा ठुलो, नगर चाहिँ झुकेर गएर उपभोक्ता समितिलाई माग्न जानुपर्ने यो स्थिति। अनि उपभोक्ता समितिले नगर विकासको लागि एक रुपियाँ तपाईँको चाहिँ योगदान पनि नगर्ने। अब यहाँ मैले अघि भर्खर भने 54 करोड ऋण ल्यायौँ, मैले त ल्याइनँ, तर हाम्रो मभन्दा अगाडिको नेतृत्वले लिए। अब त्यो दायित्व त ममा सर्यो। हेर्नुहोस्, ममा सर्नु भनेको अब वडा अध्यक्षहरूसँग पनि सर्नु होला त्यो है। अब त्यो ऋण हामीले तिर्दै गर्दा चाहिँ ती उपभोक्ता समितिका मान्छेहरूले कति रुपियाँ बिल तिरे त? त्यो पनि त होला नि त, नगर विकासको लागि ल्याइएको थियो होला त्यो ऋण त। अब त्यसलाई वापस गर्दाखेरि चाहिँ नि उपभोक्ता, सुन्नु न, उपभोक्ता होइन, यसको कम्प्लिट त हुनु पर्यो नि त, नत्र म हिँडेँ है।
हुन्छ, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ। धेरैजना सहभागीको प्रश्न आउनुपर्ने भएको हुनाले सबैको एकैचोटि लिनुहोस्
मलाई पुरा बोल्नु दिनुहुन्छ भने बस्छु, होइन भने उहाँहरूलाई सोध्नु होला, जानुहोस् तपाईँहरू है।
होइन, एकैचोटि प्रश्न लिन सजिलो हुन्छ नि त।
सुन्नु सुन्नु, अब यहाँ सुन्नु न, उपभोक्ता समितिको मान्छेहरूले सबै कुरा कब्जा गर्ने स्रोत साधन सरकारको हुन्छ कि कुनै समूहको हुन्छ? म यो प्रश्न राख्न चाहन्छु। स्रोत साधन खानेपानी, खोला खोली, जङ्गल, बाटो, होइन, सार्वजनिक जग्गा त सरकारको हुने होला नि त। एउटा समूह गठन गरिदिनु पर्ने दुई चारजना मान्छेको, अनि त्यो मान्छेको समूहले चाहिँ त्यसलाई चाहिँ कब्जा गरेर राख्ने है। अनि पानी चाहिँ लैजा, तर हाम्रो उपभोक्ताको पानीदेखि माथि होइन, तलबाट लैजा है भनेर खालि तल तलबाट हिँड्नुपर्ने हामी, हाम्रो हैसियत चाहिँ के त? यो पनि म भन्न चाहन्छु। र अर्को कुरा चाहिँ के छ भने उपभोक्ता समिति उहाँले कुरा गर्नुभयो, अब कुरा उठिसकेपछि मैले उठाउनै पर्छ। बजेट पारिदियो भन्छ, बजेट पारिसकेपछि तपाईँको बजेट चलाउनका लागि उपभोक्ता समितिको दर्ता गर्न आउनु, त्यो गलत हो नि त है। म प्रदेश सरकार र केन्द्र सरकारलाई पनि भन्न चाहन्छु, कुनै पनि कार्यक्रम गर्ने हो भने नगरपालिकाको, नगर सरकारको, स्थानीय सरकारको सहमतिमा, स्थानीय सरकारको रोबरमा हाम्रो अनुमति लिएर गर्नुपर्छ। योजना माथिबाट पठाउने, कहाँ कार्यान्वयन गर्ने है, अनि त्यो कार्यान्वयन भयो कि भएन, कति भयो, केही थाहा नहुने हामीलाई चाहिँ। त्यसो भन्दा किन चाहियो त यो अफिस? बन्द गर्दा भइगयो नि। त्यसले गर्दाखेरि केन्द्र सरकारले लगाउने बजेट, प्रदेश सरकारले लगाउने बजेट, सम्पूर्ण कुरा नगर सरकारलाई सोधेर हाम्रो अनुमतिमा, हाम्रो सहमतिमा, हाम्रो तपाईँको चाहिँ योजनाको ब्याङ्कमा राखेर, अभिलेख राखेर गर्नुपर्छ, गरिनुपर्छ। म त्यस्ता सम्पूर्ण योजनाहरू रोक्नेवालामा छु जुन योजना मेरो थ्रुबाट आएको छैन, आउँदैन, त्यो सम्पूर्ण कुरा रोकिन्छ। हामीलाई थाहै छैन, एउटा छैन तपाईँको ढुङ्गा पनि नटिपाए भनेको ठाउँमा डोजर लगाएर खनेर चाहिँ नि काम गरिराखेको छ। अनि किन गर्यो भने प्रहरी पठाउँदा त भरे त प्रदेश सरकारको योजना पो भन्छ। खोइ त हामीलाई सोधेको, खोइ त एकद्वार प्रणाली भयो, के को लागि बनाएको त यो, के को लागि चाहियो त मेयर, के को लागि चाहियो उपमेयर, के को लागि चाहियो त नगरपालिकाको कार्यालय? त्यसले गर्दाखेरि त्यो एकद्वार प्रणाली नभएको कारणले पनि मेरो आपत्ति हो। र त्यो बजेट लिएर त्यहाँनिर कार्यान्वयन गर्नुभन्दा पहिला उपभोक्ता समिति बनाउनु पर्थ्यो नि त।
मेयर साहब धन्यवाद। हाम्रो समय सीमा भएको हुनाले।
कसरी त्यो बजेट आइरहेको छ? एकछिन एकछिन, नीतिगत रूपमा केन्द्र सरकार र चाहिँ प्रदेश सरकारमा बस्ने मान्छेले भ्रष्टाचार गरिरहेका छन्। यहाँ कतिपय योजनाहरू म सोध्छु यो योजना के भयो भन्दा कम्प्लिट भइसक्यो भन्छ, वडा अध्यक्षलाई सोध्छु थाहा छ थाहा छैन भन्छ, मलाई पनि थाहा छैन, वडालाई पनि थाहा छैन, कस्तो खालको योजना कसले गर्नु खोजेको, के को लागि गरेको, कमिसन खानलाई, भ्रष्टाचार गर्नलाई गरेको। यो सम्पूर्ण संरचना भत्काउनुपर्छ। तपाईँहरूले बायस हुनुपर्ने कुरा केही पनि छैन, यो सम्पूर्ण संरचना भत्काउनुपर्छ। नगर सरकारको तपाईँको अस्तित्व केन्द्रले स्वीकार्नै पर्छ, एक दर प्रणालीबाट जानै पर्छ। यो धरान उपमहानगरपालिकाको मेयर म हो, मलाई थाहा हुनुपर्छ मेरो नगरमा के हुँदैछ भन्ने कुरा। मलाई थाहा नहुने जुनसुकै योजना हो म त्यसलाई रोक्छु।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।